टिन्डर बक्स। धेरै वर्ष पहिला एकजना सिपाही थियो। ऊ जवान र सुन्दर व्यक्ति थियो। एक दिन ऊ युद्धबाट घर फर्किँदै थियो, आफू जीवित भएकोमा धन्यवादी हुँदै।
Left, right, left, right, left, right.
ऊ एकतर्फ तरबार राखेर उफ्रँदै अघि बढ्दै थियो। त्यसपछि अचानक सडकमा उसले एकजना डरलाग्दो बुढी बोक्सी देख्यो।
गुड इभिनिङ सिपाही। कस्तो गतिलो तरबार र ठूलो फौजी झोला रहेछ तिमीसँग।
Good evening. धन्यवाद छ त्यसो भन्नुभएकोमा बुढी बोक्सी।
बोक्सीको ओठ थरथरायो र सिपाही डरले काँप्यो। उसलाई बोक्सीको घिनलाग्दो आवरणले असहज भयो।
तिमी वास्तविक सिपाही हौ। तिम्रो झोला र तरबार। कसैले तिमीलाई भगवान भनेर भ्रममा पर्ला। मलाई भन, के तिमी आफूले चाहे जतिको पैसा प्राप्त गर्न चाहन्छौ भन त?
चाहन्छु, तर कसरी?
बोक्सीले उसलाई लोभ्यायो अनि ऊ आकर्षित भयो। उसले आफूलाई सतर्क हुनुपर्छ भन्ने पनि महसुस गरेन। तिनले जंगलको किनारको एउटा रुखलाई देखाइन् र उसलाई त्यो रुख हेर्न लगाइन्।
के तिमीले त्यो ठूलो रुख देख्न सक्छौ? त्यसको भित्र त्यो खोक्रो छ अनि त्यो प्वालबाट तिमी चिप्लेर जान सक्छौ अनि त्यसपछि तिमी रोकिएपछि।
रुख? तर म त्यो रुख मुनि के गर्ने?
हो, रुख मुनि धेरै भित्र एउटा डोरीले तिमीलाई बाँध्नेछु। तिमी कराएपछि म तिमीलाई फिर्ता तान्नेछु, किनकि रुखको भित्र सुन छ, शङ्का नै गर्नु पर्दैन।
सिपाहीले शङ्का गरेन अनि दङ्ग परेर हेऱ्यो।
रुखमा सुन छ रे, तर कसरी?
बोक्सीले यी सब बताउन थालिन्।
तिमी भित्र पुगेपछि तिमीले एउटा कोठा देख्नेछौ। त्यहाँ लालटिन बलेको हुन्छ, त्यसैले त्यो कोठा उज्यालो छ। तिमीले बायाँबाट दायाँतिर तीनवटा ढोकाहरू देख्छौ। ताल्चाहरू भित्र त्यहाँ साँचोहरू हुनेछ अनि पहिलो कोठामा तिमीले के देख्छौ थाहा छ तिमीलाई? भुइँको बीचमा एउटा ठूलो बाकस देख्नेछौ। तर होसियार, एउटा कुकुर सुरक्षा दिन बसिरहेको हुन्छ।
कुकुर बस्छ रे?
सिपाही अब जिज्ञासु भयो।
कुकुरको ठूला आँखा छन्, तर तिमी चिन्ता नगर, मसँग एउटा कुरा छ।
बोक्सीले निलो चेक भएको पहिरन निकालिन्।
यसले तिमीलाई बचाउनेछ।
तिनले मुस्कुराउँदै भनिन्,
यसको माथि कुकुरलाई राख अनि ऊ केही बेर व्यस्त हुनेछ।
अब बोक्सीले आफ्नो चालको विवरण दिन थालिन्। कति तामा अनि चाँदीका सिक्काहरू त्यहाँ छन् भनेर उसलाई बताइन्।
तर त्यो कुकुरबाट होसियार रहनु जो त्यहाँ ढोकानिर हुनेछ। त्यसको आँखा मिलको पाङ्रा जत्तिकै ठूला छन्।
तिनले त्यो लुगाले मद्दत गर्नेछ भनेर निरन्तर भनिराखिन् अनि त्यही कपडामा उसले सबै सिक्का राख्न सक्छ पनि भनिन्। सिपाही मक्ख परेर सोच्न थाल्यो।
यो कति पनि खराब छैन, यो साँच्चै छैन। तर मैले तिमीलाई के दिनुपर्नेछ? किनकि तिमीले यसको बदलामा केही त चाहन्छौ होला।
मलाई चाहिने एउटै कुरा हो, टिनको एउटा बक्सा छ। मेरी हजुरआमाले अन्तिम पटक जाँदा बिर्सिनु भएको थियो त्यहाँ।
त्यसो भए मेरो कम्मरमा डोरी बाँधिदेऊ।
अनि बोक्सीले उसको कम्मरमा एउटा डोरी बाँधी अनि ऊ रुखमाथि चढ्यो अनि ऊ आफ्नो मुख फर्कायो अनि बिस्तारै चिप्लिँदै रुखको टोड्काभित्र तल गयो, जहाँ वरिपरि लालटिनहरू बलिरहेका थिए। सिपाही त्यो काम सजिलैसँग गर्छु भनेर जाँदै थियो, तर त्यहाँ बक्सामाथि एउटा कुकुर उभिएको थियो।
तिमी एउटा सुन्दर रूप भएको प्राणी हौ।
सिपाहीले कुकुरलाई उचाल्यो र त्यसपछि उसलाई सुतायो। ऊ लुगामा निदायो र केही आवाज निकालेन।
यो सजिलै रहेछ।
सिपाहीले वरपर हेऱ्यो। जब उसले सिक्काहरू आफ्नो झोलामा जम्मा गर्यो, त्यसपछि ऊ अर्को कोठामा बोक्सीलाई खुसी पार्न गयो।
बोक्सीले त्यहाँ कुकुर छ जसको आँखा निकै ठुलो छ भने जस्तै त्यसको आँखा यति ठुलो थियो कि सिपाही छक्क पर्यो। उसले कुकुरलाई लिएर कपडामा राख्यो, तर जब उसले बक्सा खोल्यो उसले अझ बढी चाहना गर्यो। सिपाहीले बक्सामा धेरै चाँदी देख्यो। त्यसैले उसले आफूसँग भएको सबै तामाहरूलाई फ्याँक्यो।
तामा भन्दा चाँदी निकै उत्तम हो।
सिपाहीले तामाले भरिएको झोलालाई खाली गर्यो ताकि उसले भर्खरै भेटिएको चाँदीहरू राख्न सकियोस्।
ओहो,
वास्तवमै कुकुर सोचेभन्दा पनि धेरै ठुलो थियो। ठुला आँखाहरू देखेर ऊ अक्कनबक्क भयो। उसले कुकुरलाई लिएर कपडामाथि राख्यो अनि फेरि बक्सा खोल्यो र आफू पहिला झुकिएको सोच्यो।
सुन सुन,
त्यहाँ धेरै सुनहरू थियो। त्यसैले उसले सबै चाँदीहरू आफ्नो झोलाबाट निकाल्यो र त्यो झोला नयाँ सुनका सिक्काहरूले भर्यो।
माथि तान।
उसले टिनको बक्सा बोकेकोले बोक्सीले उसलाई माथि तानी। जब ऊ जमिनमा आइपुग्यो, त्यो बोक्सीले त्यो बक्सा खोज्ने कोसिस गरी।
तिमी यो पुरानो बाकस के को लागि प्रयोग गर्छौ र?
यो तिम्रो चासोको विषय होइन।
मलाई भन, नत्र अहिले म।
नै, तिमीले मलाई धोका दिएका छौ।
अब तिमीलाई कहिले भेट्ने छैन बोक्सी।
त्यो दिन सिपाही सहरतिर लाग्यो। उसले यात्रामा उत्तम कोठाहरू, उत्तम खाना प्राप्त गर्यो। अब सिपाही एकदमै भलाद्मी मानिस भएको थियो। मानिसहरूले उसलाई सबै सहरका महान कार्यहरू, आफ्नो राजा अनि उनकी छोरी कति सुन्दर राजकुमारी हुन् भन्ने बारे पनि सुनाए।
के म तिनलाई भेट्न जान सक्छु?
नाइ, तिमी जान सक्दैनौ।
राजा उनलाई कसैले पनि नहेरुन् भन्ने चाहनुहुन्छ। उनी तामाले बनेको विशाल महलमा बस्छिन्।
किन र?
राजाले उनको विवाह एक सिपाहीसँग भएको देख्नु भएको थियो, जुन कुरा उनलाई कति पनि मन परेन।
मैले नबुझेको एकजना सिपाही उसको लायक हुँदैन र?
आफ्नो भाग्यको कारणले सिपाही धेरै धनी थियो, तर उसको खर्च गर्ने त्यही मात्रै पैसा थियो, आय आर्जन भने केही थिएन। अनि उसको गैर जिम्मेवार खर्चले गर्दा अब उसँग केही सिक्काहरू मात्र बाँकी छ। उसलाई टिन भएको कोठामा जानुपर्ने थियो। ऊ आफ्नो नयाँ सानो कोठामा गयो र बस्यो अनि आफ्नो जुत्ता सिउन थाल्यो। त्यो कोठा अँध्यारो थियो अनि ऊ यति गरिब भयो कि एउटा मैनबत्तीसम्म बाल्न सकेन।
अब त म यो सब सहन सक्दिनँ।
त्यही बेला उसले टिनको बाकस सम्झियो। उसले पातलो र सानो रुखको ठुटा पनि सम्झियो।
अब यो बाल्छु म रातभरिको उज्यालोको लागि।
त्यसैले उसले बाक्सा खोल्यो अनि आगो बाल्न खोज्यो। अनि उसले त्यो गर्ने बित्तिकै कुकुर देखा पर्यो। ठूला आँखा भएको कुकुर सिधा उभिएको देख्यो।
मालिक के आज्ञा दिनुहुन्छ?
तर उसले यस्तो भन्यो,
मलाई माफ गरिदेऊ। तिमीले के भन्न खोजेको?
म हजुरको सेवामा छु। हजुरले जे पनि पाउन सक्नुहुन्छ।
मैले चाहेको जे पनि चाहन सक्छु।
सिपाही दोधारमा पर्यो। उसले यसको बारेमा सोच्यो र खुसी भएर भन्यो,
जाऊ कुकुर, मलाई पैसा ल्याइदेऊ।
कुकुर गायब भयो। जब त्यो कुकुर आयो, उसको आफ्नो दाँतमा सिक्काहरूले भरेको झोला थियो। यसरी सिपाही आफ्नो पुरानै जीवनमा फर्कियो, सुन र हिराले गरेर। तर ऊ एक्लो थियो, त्यसैले उसले श्रीमती चाहन्थ्यो।
मलाई थाहा छ मध्यरात भएको छ, तर म राजकुमारीलाई हेर्न चाहन्छु। म उनको एक झलक हेर्न चाहन्छु।
अनि सिपाहीले आँखा झिमिक्क गर्न नपाउँदै कुकुर तुरुन्तै फर्कियो। जमिनमा राजकुमारी सुतिरहेकी थिइन्। यो देखेर सिपाही एकदमै खुसी भयो। त्यसको ठिक अर्को दिन सिपाहीको यो योजनापछि राजकुमारी बिउजिन्।
एउटा सपना देखेको बताइन्।
कस्तो प्रकारको सपना?
यस्तो देखिन्थ्यो कि एकजना सिपाही र एउटा कुकुर थियो। म सुतिरहँदा उसले मलाई मुहाई खायो।
त्यो केवल सपना हो, केवल सपनाहरू केही होइन।
राजा चिन्तित भएर रिसमा आँखा तन्काएर हेरे। उनले त्यसपछि एकजना महिला सुसारे आफ्नो छोरीको निगरानी गर्न राखे, साथै त्यो सपना थियो कि कुनै चाल थियो भनेर जान्नको लागि। सिपाहीले उनलाई एकपटक हेर्न चाहे, त्यसैले उनले आफ्नो कुकुरलाई राजकुमारी लिन पठाए। कुकुरले राजकुमारीलाई आँखाको एकै झिमिकमा समात्यो, तर त्यसलाई सुसारे जासुस छ भन्ने कुरा थाहा थिएन। अनि तिनले आफ्नो जुत्तामाथि तानेर उसलाई पछ्याउँदै सहरको एउटा घरसम्म पछ्याइरहन्।
अब मैले थाहा पाएँ कि यो कुनै सपना होइन। उनलाई यो चालबाट टाढा राख्न म जे सक्छु त्यो गर्नेछु। म एउटा चकले ढोकामा चिन्ह बनाउनेछु।
अनि सुसारे गएर चिन्ह बनाइन्। अनि के को लागि हामीलाई थाहा छ। अनि जब कुकुरले तिनको चतुर्याई देख्यो, उसले हरेक घरमा गएर त्यही चिन्ह बनाइदियो। त्यो चाहिँ उसको योजना थियो। अर्को बिहान सबेरै राजा, रानी, वृद्ध महिला, अरू सबै कार्यकर्ताहरू राजकुमारी कहाँ गएकी थिइन् भनेर बुझ्न।
के यही हो? के त्यहाँ त्यो पाहुना घरमा?
होइन, ऊ त्यहाँ, मेरो प्रिय श्रीमान।
त्यहाँ सबै घरहरूमा उस्तै खालका चिन्हहरू थिए। सबै सिपाहीहरू र सुरक्षाकर्मीलाई यसले अल्मल्यायो। तिनीहरू चिच्याउन थाले, तर रानी बाठी थिइन्। तिनले छोरीको ढाडमा अन्नको झोला सिलाइदिएकी थिइन्। अन्नको दानाहरूले राजकुमारीलाई कहाँ लाँदैछ भनेर बाटो देखाइरहेको थियो।
उनी त्यहाँ छिन्।
रानीले दाना छरिएकोपट्टि देखाइन् अनि सुरक्षाकर्मीहरू भित्र पसे। त्यहाँ तिनीहरूले एकजनालाई समाते जो लुक्न खोज्दै थियो। उसको अपराधको लागि उसलाई मृत्युदण्डको सजाय सुनाइयो अनि ऊ जानु अगाडि उसले अन्तिमचोटि सास फेर्यो।
अपराधीको अन्तिम इच्छा पुरा गर्ने चलन छ। मेरो पनि अन्तिम इच्छा छ, त्यसैले म एउटा आगो बाल्न चाहन्छु।
राजाले अब इन्कार गरेर मिल्दैन थियो। त्यसैले सिपाहीले टिन्डर बक्स लियो र झिल्का कोर्यो। त्यसपछि त्यहाँ कुकुर देखा पर्यो र त्यो उभियो। सिपाही आफूले सोचे जस्तै भएकोले हाँस्यो।
मलाई थाहा थियो तिमी आउँछौ। यो सत्य हो, भनिन्छ कि कुकुर मान्छेको असल मित्र हो।
अनि कुकुर सभामा बेस गरी भुक्यो अनि सबैजना भागे। राजा र रानी पनि भाग्ने कोसिस गरे, तर कुकुर तिनीहरूको बाटोमा गएर उभियो।
तिमी एक दुष्ट जादुगर हौ। कस्तो कस्तो खालको कुकुर हो यो?
कृपया महाराज, मेरो कुरा सुनिदिनुहोस्। म कुनै दुष्ट व्यक्ति होइन। म केवल हजुरको छोरीको प्रेममा परेको छु। म स्वीकार्छु कि राजकुमारी कहाँ पुग्न मैले टिन्डर बक्स प्रयोग गरेँ। हानि पुर्याउने उद्देश्य छैन।
टिन्डर बक्स रे?
हो मेरो महाराज, एक बुढी बक्सीले यो चाहेकी थिए, तर मैले उसको गलत नियतलाई सफल हुन दिइनँ। मैले त्यसलाई हराएँ र यो टिन्डर बक्स आफैले राखेँ।
के तिमी त्यो टिन्डर बक्सको मद्दत बिना नै मेरी छोरीलाई खुसी राख्ने बाचा गर्छौ?
राजा र रानीले उनीहरूको आँखामा साँचो प्रेम देखे। राजकुमारी मुस्कुराइन्, किनकि उनलाई ऊ नै आफूले सोचेको पुरुष हो भन्ने लाग्यो अनि उसको बहादुरीबाट प्रभावित भइन्।
के तिमी यो टिन्डर बक्सको मद्दत बिना मेरी छोरीलाई खुसी राख्ने बाचा गर्छौ?
म उनको टिन्डर बक्स हुनेछु। म मेहनत गरेर काम गर्छु र उनको हरेक चाहना पुरा गर्छु। म अहिले नै यो टिन्डर बक्सलाई नष्ट पार्नेछु।
अनि यसरी सिपाही शासक बन्यो र आफ्नो श्रीमती र चमत्कारी कुकुरसँग राम्रोसँग जीवन बितायो।